नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 18 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 31 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। ज्येष्ठ नागरिकमा हुने स्वास्थ्य समस्यालाई सामान्य नठान्न डाक्टरको आग्रह। मनाङका एसईई परीक्षार्थी एउटै कोठामा। 6 महिनामै उप्कियो राष्ट्रिय गौरवको आयोजना। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको घोडाबाँधे गलकोट खण्डको कालोपत्र। बागमती सरकारमा फर्कियो एमाले। कोशीमा मुख्यमन्त्रीकी सालीलाई कम्प्युटर अपरेटरको नियुक्ति। पोखराको लेखनाथ अर्चलेमा बस दुर्घटना, तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल। तनहुँमा बसमा कार ठोकियो, पोखराका 3 जना घाइते। मलामी सवार ट्याक्सी त्रिशुलीमा खस्दा मृत्यु भएका 5 जनाको परिचय खुल्यो। पशुपति क्षेत्रमा गाडी चल्न नदिन र शव गाड्ने वैकल्पिक ठाउँ खोज्न सर्वोच्चको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा उम्मेद्वार समेत सापट्टि लियो। एमाले नेता थापाको टिप्पणी। नागरिकता बिक्री प्रकरण 2 अधिकृत पूर्वपक्षमा। सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको कंग्रेस नेता केसीको भनाई। लगानी सम्मेलनको तयारी तीव्र। अर्थमन्त्रीद्वारा 40 बढी देशका राजदूत र नियोग प्रमुखहरूसँग भर्चुअल बैठक। पूर्वी नाकाबाट पेट्रोलियम पदार्थको आयात घट्यो। सिरियामा इजरायली हवाई आक्रमण, कम्तीमा 42 जनाको मृत्यु। युक्रेनको सबैभन्दा ठूलो थर्मल पावर प्लान्ट मिसाइल आक्रमणमा ध्वस्त। र न्यूनचापीय वायुको प्रभावका कारण देशका विभिन्न भूभागमा वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। ज्येष्ठ नागरिक हुने स्वास्थ्य समस्यालाई सामान्य ठान्दा अवस्था जटिल हुने गरेको डाक्टरहरूले बताएका छन्। ज्येष्ठ नागरिकमा हुने समस्यालाई बुढौलीका कारण आएको समस्या तथा सामान्य समस्या ठानेर अस्पताल लैजान ढिला गर्दा अवस्था निकै जटिल बन्ने गरेको ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर अनन्त अर्यालले बताए। डाक्टर अनन्त अर्यालका अनुसार बालबालिकालाई जस्तै ज्येष्ठ नागरिकको स्वास्थ्यमा पनि संवेदनशील हुनुपर्ने खाँचो रहेको छ। ज्येष्ठ नागरिकमा देखिने धेरैजसो समस्या सुरुवाती चरणमै उपचारको पहुँचमा पुगेमा निको हुने उनले बताएका छन्। कतिपय रोग निको नभए पनि त्यसलाई व्यवस्थापन गरेर जीवनयापनलाई सहज बनाउन सकिने भएकोले ज्येष्ठ नागरिक बिरामी पर्दा समयमै उपचार गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै ज्येष्ठ नागरिकले पनि बुढ्यौली भयो भनेर घरमा बसिरहने भन्दा आफूलाई सक्रिय बनाएमा रोगले कम च्याप्ने भएकाले आफूलाई सक्रिय बनाउन ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर अर्यालको सुझाव छ। नेपालमा ज्येष्ठ नागरिक अर्थात् पाको उमेरको जनसङ्ख्या बढ्दो छ। औसत आयु बढेको कारण ज्येष्ठ नागरिकको संख्या पनि बढेको छ। तर ज्येष्ठ नागरिकको हेरचाह र स्वास्थ्य उपचारमा समस्या बढिरहेको छ। छोराछोरी टाढा हुँदा उपचार झनै जटिल बन्ने गरेको छ। गाउँघरमा खेतीबाली गर्न छोड्ने क्रम बढेको, सहर केन्द्रित हुन थालेको, तनाव व्यवस्थापन गर्न गाह्रो हुने, खानपान नमिल्ने लगायतका कारण उमेरसँगै शारीरिक वा मानसिक समस्या पनि बढ्दै गएको डाक्टर अर्यालको भनाइ छ। उमेर बढ्दै गएपछि उच्च रक्तचाप, मधुमेह, थाइराइड, दम, आँखाको मोतीबिन्दु, डिमेन्सिया, हड्डी खिने लगायतका समस्या देखिने गरेका छन्। मनाङको माध्यमिक शिक्षा परीक्षा एसईई दिने परीक्षार्थी एउटै कक्षा कोठामा अटाएका छन्। देशकै थोरै परीक्षार्थी रहेको मनाङमा एउटा मात्र केन्द्र तोकिएकोमा परीक्षार्थीलाई पनि एउटै कोठामा राखिएको छ। 40 जनाले आवेदन दिएकोमा परीक्षामा 39 जना मात्रै सहभागी भएको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख मतीलाल चपाईले जानकारी दिए। उनका अनुसार परीक्षा केन्द्र परिसरको सुरक्षाका लागि नेपाल प्रहरीका साथ र सशस्त्र प्रहरी बलका साथ गरी 14 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। मनाङमा 42 वर्षीय आमा राधा थापा छेत्री र 16 वर्षीय छोरा जयराम थापा छेत्रीले सँगै परीक्षा दिइरहेका छन्। उक्त परीक्षा केन्द्रमा 23 छात्रा र 17 छात्र गरी कुल 40 विद्यार्थीले एसईईमा सहभागिता जनाउने गरी फारम भरेकोमा खुल्ला तर्फका एकजना अनुपस्थित भएपछि 39 परीक्षार्थीले परीक्षा दिइरहेको केन्द्राध्यक्ष श्यामकृष्ण पन्तले जानकारी दिए। उनका अनुसार प्रकाश ज्योति माविबाट 19, लोकप्रिय माविबाट 17, अन्नपूर्ण माविबाट 1 र लोकप्रिय माविबाट खुल्ला 2 गरी 39 जना सहभागी भएका छन्। लोकप्रिय माविमा परीक्षा केन्द्र कायम गरिएकोमा आवासीय विद्यालय भएकाले होहल्ला हुने तथा नजिकै पहिरो गएकाले समस्या हुन सक्ने भएपछि बाल मन्दिर प्राविको हलमा परीक्षा सञ्चालन गरिएको पन्तले बताएका छन्। उनका अनुसार मनाङमा एउटै परीक्षा केन्द्र र एउटै परीक्षा हल कायम भएको छ। मर्यादित ढंगबाट परीक्षा सञ्चालन भएको जानकारी दिँदै उनले यस वर्षदेखि यसै दिने विद्यालयका केहीलाई पनि निरीक्षक तथा केन्द्राध्यक्ष नराखिएको बताए। प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछाने र शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख चपाईले अनुगमन गर्दै आएका छन्। परीक्षा हलमा तस्बिर खिच्न निषेध गरिएको छ। मौसम प्रतिकूल बन्दा पदयात्रा गर्नेलाई समस्या भएको छ। प्री मनसुनको सुरुमा मौसम बदली भए पनि 1-2 दिनमै सुधार हुने गरेकोमा यो वर्ष एक हप्तादेखि बादल लाग्ने र वर्षा समेत हुने गरेकोले पदयात्रीलाई समस्या भएको हो। ढकमक्क फुलेको लालीगुराँस र हिमाल देखाउँदै विदेशी पर्यटक घुमाउने योजनासहित अन्नपूर्ण आधार शिविर यात्रा सुरु गरेकोमा मौसमले यात्रा नै प्रभावित बनाएको पथ प्रदर्शक दिवस गुरुङले बताएका छन्। अन्नपूर्ण सर्किटमा दोस्रो मुख्य पर्यटकीय याम सुरु भइसक्दा मौसमकै कारण गन्तव्य स्थलमा पर्यटकीय चहलपहल कम देखिएको उनले बताएका छन्। अन्नपूर्ण सर्किट जस्तै पदयात्राका लागि खुम्बु पुगेका पर्यटक पनि एक हप्तादेखिको बदली र वर्षाले हैरान भएका छन्। यसबेला मौसम खुलेर टाढाका हिमाल पनि प्रष्ट देखिने बेलामा धुम्म भइरहेको पथ प्रदर्शक दावा शेर्पाले बताए। यति बेला केही विदेशी र धेरै नेपाली पर्यटक पदयात्राका लागि निस्कन्छन्, तर लगातारको प्रतिकूल मौसमले समस्या पारेको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको घोडाबाँधे गलकोट खण्डको कालोपत्र 6 महिना नबित्दै उप्किएको छ। कालोपत्र उप्किएपछि सडकमा खाल्डाखुल्डी भएका छन्। निर्माण कम्पनीले गएको असोजमा कालोपत्र गरेको थियो। अहिले लोकमार्गको बीच भागमा ठूला ठूला खाल्डा परेका छन्। लोकमार्गको घोडाबाँधे भ्यू टावर, काफल ठुँडा, झाँक्री स्थान, नरठाठी लगायत दर्जनौं ठाउँमा उप्किएको छ। कालोपत्र उप्किएपछि सडक हिलम्मे र धुलाम्मे बन्ने गरेको छ। गुणस्तरहीन कामका कारण कालोपत्र उप्किएको स्थानीयले आरोप लगाएका छन्। 2079 साल असार 29 गते लोकमार्ग कार्यालयसँग सम्झौता गरी जोशी निर्माण कम्पनी काठमाडौँले मर्मतको काम गरेको थियो। मध्य पहाडी लोकमार्ग कार्यालय पर्वतका सूचना अधिकारी इन्जिनियर पवन सुवेदीले एक महिना नबित्दै उप्किएको सडकलाई पुनः मर्मत गर्न कम्पनीलाई लगाएको र बिग्रिएको ठाउँमा थप मर्मत गर्न आग्रह गरेको बताएका छन्। नेकपा एमाले बागमती प्रदेश सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले शनिबार आर्थिक मामला तथा मामला मन्त्रीमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियालाई नियुक्त गरेका हुन्। थपलियाले शनिबार साँझ नै प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। थपलिया यसअघि 26 पुस 2079 जमरकट्टेल मन्त्री परिषदमा आर्थिक मामला मन्त्री बनेका थिए। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले छाडेर कंग्रेससँग सहकार्य गरेपछि बागमतीमा पनि एमालेका मन्त्रीहरूले 2.5 महिनामै राजीनामा दिएका थिए। 10 चैत्र 2079 राजीनामा दिएर सरकारबाट बाहिरिएका थपलियाले गठबन्धन फेरबदलकै कारण फेरि मन्त्री बन्ने अवसर पाए। चितवनका थपलिया बागमती प्रदेशसभाको पहिलो कार्यकालमा पूर्व मुख्यमन्त्री डोरमणि पौडेलका प्रमुख राजनीतिक सल्लाहकार रहेका थिए। मुख्यमन्त्री जमरकट्टेले सत्ता समीकरणमा फेरबदल आएपछि दोस्रो पटक सरकार विस्तार गरेका हुन्। यसअघि 15 चैत्रमा हाम्रो नेपाली पार्टीका शैलेन्द्रमान बज्राचार्य संस्कृति, पर्यटन तथा सहकारी मन्त्री नियुक्त गरेका थिए। अब भने 19 चैत्रमा विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तारको तयारी उनले गरेका छन्। नेकपा एमाले नेपाली कंग्रेसले छाडेका 6वटा मन्त्रालय मध्ये 6वटामा दावी गरेको छ। रिक्त 6वटा मन्त्रालय मध्ये एउटा हाम्रो नेपाली पार्टीका बज्राचार्यले लिइसकेका छन्। 12 सदस्यीय मन्त्री परिषदमा माओवादी केन्द्रले मुख्यमन्त्री, आन्तरिक मामला तथा कानून मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र सामाजिक विकास गरी 4वटा मन्त्रालय सम्हालिरहेको छ। नेकपा एकीकृत समाजवादीले श्रम, रोजगार तथा यातायात मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालय लिएको छ। अब बाँकी 4वटा मन्त्रालयमा एमाले दावी गरेको एक सांसदले जानकारी दिए। कंग्रेसले सरकार छोडेपछि उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालय र स्वास्थ्य मन्त्रालय मुख्यमन्त्री जमरकट्टेलसँग रहेको छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशको पर्यटन विकास आयोजनामा आफ्नी साली शोभा बस्नेतलाई कम्प्युटर अपरेटरमा नियुक्ति दिलाएका छन्। कार्की 27 असोजमा मुख्यमन्त्री भएका थिए भने उनकी सालीको नियुक्ति गत पुसमा भएको छ। कोशीको पर्यटन विकास आयोजना पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दछ। सो मन्त्रालयको जिम्मेवारी माओवादी केन्द्रका नेता गणेश उप्रेतीले सम्हालिरहेका छन्। मन्त्री उप्रेतीले कर्मचारी नियुक्तिको तयारी गरिरहेका बेला मुख्यमन्त्री कार्कीले आयोजना प्रमुख कुलदीप यादवलाई नियुक्तिका लागि बस्नेतको नाम पठाएका थिए। स्रोतका अनुसार मुख्यमन्त्रीको निर्देशनपछि यादवले बस्नेतलाई कम्प्युटर अपरेटरमा सोझै नियुक्त गरेका हुन्। यादवले भने कम्प्युटर अपरेटरमा नियुक्त बस्नेत र मुख्यमन्त्रीको सम्बन्धबारे आफूलाई थाहा नभएको बताए। आयोजनाले सबै कर्मचारी करारमा नियुक्त गरेको र त्यसका लागि विज्ञापन भने नगरेको उनले बताएका छन्। पाल्पामा हावाहुरीले रुख ढल्दा च्यापिएर स्कुटरमा सवार एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 8 जरे पिपलमा रुखले च्याप्दा तानसेन नगरपालिका 5 कैलाश नगर बस्ने 19 वर्षीय भुवन दर्लामीको मृत्यु भएको हो। प्रहरीले उद्धार गरी उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रभासमा पठाएकोमा उपचारकै क्रममा दर्लामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता एवं डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। सो घटनामा परी स्कुटर चालक तानसेन नगरपालिका वडा नम्बर 2 बडिज्ञान टोल बस्ने 20 वर्षीय प्रथम शाही घाइते भएका छन्। उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बेलुकी पख 5:50 जाँदा हावाहुरी चल्दा रुख जरैबाट ढल्दा लु 81 प 1136 नम्बरको स्कुटर सहित उनीहरू च्यापिएका थिए। पोखराको लेखनाथ अर्चलेमा बस दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। लेखनाथ क्षेत्रको आरुपाटाबाट पोखरा आउँदै गरेको ग 1 ख 8680 नम्बरको बस अर्चलेमा हिजो दुर्घटना भएको हो। दुर्घटनामा बसका चालक टीकाराम विक र सहचालक शालिग्राम सुवेदी घाइते भएका छन्। उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। बसमा चालक र सहचालक मात्र रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी सूर्यबहादुर राणा मगरले जानकारी दिए। बस दुर्घटना भएको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बस सडकमा ठाडै उभिएको छ, त्यही तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएको हो। तनहुँमा बसमा कार ठोक्किँदा 3 जना घाइते भएका छन्। म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुणादी स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सो दुर्घटना भएको हो। पोखराबाट दमौलीतर्फ जाँदै गरेको ना 5 ख 5359 नम्बरको बसको पछाडि भागमा सोही दिशातर्फ गइरहेको बागमती BSc 5740 नम्बरको कार ठोकिएको हो। घाइते हुनेमा कार चालक पोखरा महानगरपालिका वडा नम्बर 25 का 31 वर्षीय विकास त्रिपाठी, पोखरा 16 का 32 वर्षीय विकास बानिया र पोखरा 19 बस्ने 31 वर्षीय सञ्जीव भण्डारी रहेका छन्। घाइतेको दमौली स्थित रत्नहरी मेमोरियल अस्पताल तनहुँमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको ट्याक्सी त्रिशुलीमा खस्दा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 पुरुष, 2 महिला र 1 बालिकाको मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएका 5 जना काठमाडौँबाट बुबाको दाह संस्कार गरी गोर्खा फर्किँदै थिए। प्रहरीका अनुसार मृत्यु हुनेमा गोर्खा नगरपालिका 7 का 41 वर्षका हरिमाया रोकाय, 70 वर्षीय जुनकिरी रोकाय, 28 वर्षकी अञ्जना रोकाय र 9 वर्षका बालक आगमन नगरकोटी रहेका छन्। 18 वर्षका दिवस रोकायो भने त्रिशुली नदीमा हराइरहेका छन्। उनीहरू एकै परिवारका भएको खुलेको छ। हिजो बिहान 7:15 जाँदा चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित पृथ्वी राजमार्गको सिमलधारा नजिक बा 2 ज 4196 नम्बरको ट्याक्सी सडकबाट त्रिशुली नदीमा खसेको हो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सभामुखको विदेश भ्रमणका लागि 10 दिन स्थगित गरिएको प्रतिनिधि सभाको बैठक आज बोलाइएको छ। आजदेखि लगातार 4 दिन बैठक राख्ने र संघीय निजामती ऐन सहितका विधेयक प्रस्तावमाथि छलफल गर्ने तयारी छ। तर आजकै बैठक चल्ने नचल्ने अन्यल देखिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारीको अनियमिततामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग राखेको छ। संसदको अघिल्लो 7 चैत्रमा बसेको बैठकमा पनि कंग्रेसले यो माग राख्दै भनेको थियो, आउँदो संसदमा सरकार पक्ष समिति बनाउन मानेन भने यो सदन उहाँहरूलाई चाहिएको रहेनछ भनेर हामीले बुझ्नेछौँ।
त्यसपछि संसद बस्दैछ। सभामुख देवराज घिमिरेको नेतृत्वमा प्रमुख सचेतकहरू नै विदेश भ्रमणमा जाने भएपछि संसद 10 दिनका लागि स्थगित गरिएको थियो। यो 10 दिनमा यो विषयमा दलहरूबीच कुनै संवाद नै भएन। कंग्रेसले समिति गठनको माग छाडेको छैन भने सत्तारूढ दलहरू संसदीय छानबिन समिति गठन आवश्यक नभएको बताएका छन्। शनिबार सभामुखले प्रमुख दलका प्रमुख सचेतकहरूसँग गरेको छलफलमा पनि यसबारे सहमति जुटेको छैन। सिंहदरबारमा बसेको बैठकमा सत्तारूढ दलका प्रमुख सचेतकहरूले संसदीय छानबिन समिति आवश्यक नरहेको बताएका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले आफूले उठाएको विषय सही हो कि होइन भनेर कंग्रेसले पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारलाई 30 दिनभित्र ढाल्छु भन्ने उद्देश्य निर्धारण गरेर सरकारलाई असहज बनाउन यो मुद्दा उठाएको भन्दै उनले भने, प्रधानमन्त्री स्वीकार गर्न तयार भएको नेपाली कंग्रेसले गृहमन्त्री अस्वीकार गरेर छानबिन समितिको जे कुरा गरेको छ यो राजनीतिक आग्रहबाट प्रेरित रहेको छ। यद्यपि संसदमा प्रमुख प्रतिपक्षले उठाएको विषयलाई सरकारले गम्भीरताका रूपमा लिएर प्रधानमन्त्रीले समेत जवाफ दिइसकेको भन्दै उनले गृहमन्त्रीलाई पनि सुन्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संसदमा जवाफ दिन तयार रहेको बताए। प्रतिपक्षले उठाएको विषयलाई प्रश्न पार्नु सरकार आफ्नो दलको पनि जिम्मेवारी रहेको भन्दै उनले भने, हामी प्रमुख प्रतिपक्षले चाहेको कुनै पनि बेलामा जवाब दिन तयार छौं। तर कंग्रेस भने गृहमन्त्रीको जवाब सुन्न तयार देखिएको छैन। कंग्रेसका एक सांसदका अनुसार कंग्रेसले संसद अवरुद्ध गर्न पनि सक्छ, किनकि संसदको अघिल्लो बैठकमा नै कंग्रेसले आफ्नो धारणा प्रष्ट पारिसकेको र सत्ता पक्ष समिति गठनका विषयमा छलफलका लागि पनि तयार नभएको उनको भनाइ छ। सभामुखले बोलाएको छलफलमा सहभागी कंग्रेस सचेतक सुशीला थिङले सदनलाई कसरी अगाडि बढाउने भनेर आज पार्टीका नेताहरूसँग छलफल हुने बताइन्। संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको अडान कायमै रहेको भन्दै उनले भनिन्, समिति नबनेसम्म संसद अवरुद्ध गर्ने कि आफ्ना मत राखेर केही दिन सदन चल्न दिने दुई विकल्प छ। यसबारे आज नै छलफल हुनेछ। यद्यपि सभामुखले बोलाएको बैठकमा राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक तत्काल पेश नगर्ने सहमति भएको छ। यो विधेयक गृहमन्त्रीले पेश गर्नुपर्छ। 2 चैत्रमा सभामुखले गृहमन्त्री रवि लामिछानेलाई यो विधेयक पेश गर्न समय दिए लगत्तै कंग्रेस सांसदहरूले बेल घेराउ गरेका थिए। यो विधेयक आइतबार पेश गर्ने कि भन्ने पनि छलफल थियो, तर सभामुखले बोलाएको छलफलमा कंग्रेस सचेतक थिङले तत्काल पेश नगरौं भनेर प्रस्ताव गरिन्। सत्तारूढ दलका प्रमुख सचेतकहरू पनि यो विधेयक पेश गर्ने कार्यसूची 27 चैत्रलाई सार्ने सहमतिमा आए। सदनमा असहज वातावरण नहोस् भनेर यो विधेयक तत्काल नल्याउने सहमति भएको छ। एक सत्तारूढ दलका प्रमुख सचेतक भन्छन्, त्यसैले कंग्रेसले आज नै संसद अवरुद्ध नगर्ला भन्ने आशा छ। आउँदो वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको प्रतिनिधि सभाको उपचुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी घोषणा गरेको छ। पार्टी सभापति रवि लामिछाने सहितका नेता इलाम पुगेर मिलन लिम्बुलाई उम्मेद्वार घोषणा गरेका हुन्। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भयरहित वातावरणमा मतदान हुने व्यवस्थाका लागि सुरक्षा सहित सबै प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। उनले जिल्ला प्रशासन कार्यालय पुगेर चुनावको तयारीबारे जानकारी लिए। एउटै निर्वाचन क्षेत्रमा हुने भएकाले उपचुनावको तयारी र सुरक्षा सहितका प्रबन्धमा स्रोत साधनको अभाव नहुने र तयारीदेखि परिणाम घोषणासम्म विश्वसनीय योजना बनाउन गृहमन्त्री लामिछानेले निर्देशन दिएका हुन्। यस्तै इलाममै आयोजित अन्तर्क्रियामा गृहमन्त्री लामिछानेले तस्करी नियन्त्रण र राजस्व चुहावट नियन्त्रणको कुरामा गृह मन्त्रालय निर्मम भएको बताएका छन्। उनले सीमा वा विमानस्थलमा जहाँ भए पनि तस्करी नियन्त्रण, राजस्व चुहावट नियन्त्रणको कुरामा गृह मन्त्रालयले निर्मम भएर काम गरिरहेको दावी समेत गरेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार समेत सापटी लिएको टिप्पणी गरेका छन्। उनले इलाम नेकपा एमालेको पक्षमा निरन्तर सतीसाल झैं उभिरहेको र सापटे लिएका उम्मेद्वारले कुनै असर नपर्ने बताएका छन्। अहिले इलाम 2 मा उठाएका उम्मेद्वारहरू एमालेसँगको प्रतिस्पर्धामा भन्दा पनि चुनावमा भाग लिने उद्देश्यले मात्रै उठाइएको उनको दावी छ। इलाम त्यस्तो ठाउँ हो, 2062-63 सालको जनआन्दोलनपछि 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा सिंगो देशमा माओवादीको दबदबाको बेलामा पनि इलाम सतीसाल जस्तै ठिङ्गै नेकपा एमालेको पक्षमा उभिएको थियो। अहिले पनि विभिन्न बान्कीमा उम्मेद्वारहरू जो जो घोषणा भएका छन् ती उम्मेद्वारहरू हेर्नुभयो भने नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने भन्दा पनि चुनावमा भाग लिने ढंगले उम्मेद्वारहरू घोषणा भएको देख्न सकिन्छ। उनले भने सुत्ता एउटा पार्टीमा छ, उठ्दा अर्को पार्टीमा पुगेर उम्मेद्वारहरू घोषणा पनि भएका छन्। यो खालको संकट साथीहरूको छ। विभिन्न पालिकामा पुगेर पर्यटन प्रवर्धन गरेर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद फर्किसक्नु भएको थियो। संगठन पनि छैन, केही पनि छैन। उम्मेद्वार पनि सापटी लिएर उठाउने स्थिति सिर्जना भएको छ। सापटीले जिन्दगी के चल्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई इलामका मानिसहरूले अहिले माओवादीको रूपमा र कहिले कसको रूपमा चिनिसकेको र उनी कुनै नयाँ नरहेको थापाको टिप्पणी छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट विदेशी नागरिकलाई नागरिकता बिक्री गरेको अभियोगमा हिरासतमा रहेका दुई अधिकृत सहित थप एकजनालाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। अदालतले सोही प्रकरणमा संलग्न अर्का एकजनालाई पक्राउ पुर्जी जारी गरेको आदेश दिएको छ। जिल्ला अदालत धुलीखेलमा शुक्रबार भएको थुनछेक बहसका क्रममा न्यायाधीश शिवकुमार पोखरेलको इजलासले नागरिकता बिक्री अभियोगमा पक्राउ परेका अधिकृत द्वय झपेन्द्र राज खरेल र रामचन्द्र अर्याल सहित नागरिकता खरिद गर्ने काठमाडौँ महानगरपालिका 4 का 40 वर्षीय राजु गुरुङलाई थुनामा पठाउने आदेश दिएको जिल्ला अदालतका श्रेष्ठदार कर्णबहादुर राईले जानकारी दिएका छन्। राईका अनुसार राजुका बाबु हरिभक्त गुरुङलाई पक्राउ पुर्जीको आदेश भएको हो। खरेल तत्कालीन समयमा जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकमा अधिकृत रहेका थिए भने अर्याल सुब्बा थिए। उनले भने यसअघि गुरुङ बाबु छोरा हङकङ बस्दै आएका थिए। राजु गुरुङले अमेरिका जाने प्रयोजनका लागि काठमाडौँबाट लिएको नक्कली सक्कली नागरिकताका साथै काभ्रे पलाञ्चोकबाट नागरिकता र राहदानी खरिद गरेका अनुसन्धानको क्रममा खुलेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार नागरिकता फाँटमा अनुसूची मिलाउने र भर्ने सुब्बा रामचन्द्र अर्यालले बताए। सुन तस्करी प्रकरणमा पक्राउ परेका विदेशी नागरिकलाई नागरिकता दिएको अभियोगमा अधिकृत द्वय खरेल र अर्याल अनुसन्धानमा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले दिएको निर्देशन अनुसार विदेशीलाई नागरिकता दिएको अभियोगमा अनुसन्धान गरिरहँदा गुरुङलाई नागरिकता बिक्री गरेको फेला परेपछि दुई अधिकृत पक्राउ गरी अनुसन्धान सुरु गरेको जनाएको छ। प्रहरी नायब उपरीक्षक श्रेष्ठका अनुसार दुवै अधिकृतमाथि स्वदेशी र विदेशीलाई नागरिकता बिक्री गरेको अभियोग छ। प्रहरीले विदेशी नागरिक दावा छिरिङ भनिने निमा तामाङ भएको झुटो विवरण पेश गरी विक्रमसम्म 2074 पुस 20 गते नागरिकता दिलाएको सहित 9 जनालाई नागरिकता बिक्री गरेको अभियोगमा अनुसन्धान जारी राखेको उनले जानकारी दिएका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको आरोप लगाएका छन्। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। केसीले अहिले देशव्यापी रूपमा सहकारी र लघुवित्त ठगी खाने भाँडो भएको बताए। उनले अहिले राष्ट्रिय परिस्थिति दिन प्रतिदिन चुनौतीतर्फ अघि बढिरहेको जिकिर गरे। केसीले नागरिकहरूमा निराशा छाएको बताए। उनले जनतामा निराशा र असन्तुष्टि आइरहेको भन्दै बिस्तारै समाज विद्रोह र अराजकतातिर उन्मुख भइरहेको बताए। केसीले भने अहिले देशव्यापी रूपबाट सहकारी र लघुवित्त ठगी खाने भाँडो भएको छ। राज्य त्यसलाई संरक्षण गर्ने कारबाही भन्दा संरक्षण गर्नेतिर लागेको छ। यो किसिमको परिस्थितिमा यो संस्था जुन संस्थामा हामी सबै आबद्ध छौं यसलाई एकदम निष्कलङ्क बनाउँदै एउटा लक्ष्यमा पुग्नु पर्दछ। उनले अहिले सरकार जसरी र संसद जसरी सञ्चालन हुन नसकेको बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले विदेश स्थित 40 बढी नेपाली राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूसँग भर्चुअल बैठक गरेका छन्। आगामी 16 र 17 वैशाखमा तय भएको लगानी सम्मेलन तयारी स्वरूप मन्त्री पुनले राजदूतहरूसँग छलफल गरेका हुन्। जुम बैठकका लागि मन्त्री पुन अबेर परराष्ट्र मन्त्रालय गएका थिए। बैठकमा मुख्यमन्त्री वैकुण्ठ अर्याल, परराष्ट्र सचिव सेवा लम्साल र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट लगायत सहभागी थिए। मन्त्री पुनले राजदूत र नियोग प्रमुखहरूलाई अबको एक महिनामा लगानी सम्मेलन केन्द्रित भएर काम गर्न प्रधानमन्त्रीका तर्फबाट निर्देशन दिएका छन्। लगानी सम्मेलन राष्ट्रको इज्जत, प्रतिष्ठा, गौरवको विषयसँग जोडिएको छ। पुनले भने, सम्माननीय प्रधानमन्त्रीज्यूकै तर्फबाट म यहाँहरूलाई आग्रह गर्छु कि अबको एक महिना सबै काम छोडेर यसैमा लाग्नुहोस्। मन्त्री पुनले विदेशी विकास साझेदार, ठूला लगानीकर्ता, सम्भावित लगानीकर्ता, कार्यक्रमका वक्ता र उच्च पदस्थ सरकारी व्यक्तित्वहरूलाई यसअघि नै निम्ता पठाइसकेको स्मरण गर्दै सम्मेलनमा आउन निश्चित भएकाहरूको सूची तयार पारेर पठाउन पनि भने। लगानी मैत्री वातावरण बनाउन सरकारले नीतिगत, प्रक्रियागत र कानूनी सुधारको काम अगाडि बढाएको उनले बताए। त्यसका लागि एक दर्जन बढी कानूनमा संशोधन मार्फत सुधारको प्रक्रिया अघि बढाइएको विषयमा आफू रहेको देशका लगानीकर्ता र सरकारी एजेन्सीहरूलाई जानकारी गराउन पनि मन्त्री पुनले आग्रह गरे। 12वटा कानून र कतिपय द्विपक्षीय समझदारीहरू गर्ने कुरामा पनि छलफल चलिरहेको छ। लगानी मैत्री कानून बनाउन भइरहेका प्रयासबारे लगानीकर्ता र सरकारी एजेन्सीहरूलाई भन्नुहोस् उनले भने। यस्तै मन्त्री पुनले सरकारको मूल नेतृत्व उही रहेको र एकाध मन्त्रीहरू मात्र फेरिएकाले लगानी सम्मेलन र लगानी सम्बन्धी नीतिमा कुनै फेरबदल नभएको विषयमा समेत अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त तुल्याउन प्रयास गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतले पशुपति क्षेत्रभित्र इन्जिनबाट चल्ने गाडीमा रोक लगाउन सरकारलाई आदेश दिएको छ। पशुपति क्षेत्र पुरातात्विक महत्वका साथै धार्मिक सांस्कृतिक सम्पदा भएको भन्दै सर्वोच्चले पशुपति क्षेत्रभित्र गाडी चल्ने कुनै पनि बाटो नखोल्न पनि आदेश दिएको छ। खोलिसकेको भए बाटो बन्द गर्न र त्यस्तो बाटोमा इन्जिनबाट चल्ने गाडी नचल्ने सुनिश्चितता गर्न सर्वोच्चको आदेशमा भनिएको छ। यस्तै श्लेष्मान्तक वनको केही भागमा शव गाड्ने परम्परा रहेकोमा सर्वोच्चले एक वर्षभित्र शव गाड्ने वैकल्पिक ठाउँको पहिचान गर्न पनि आदेश दिएको छ। एक वर्षपछि श्लेष्मान्तक वनमा शव गाड्न र फाल्न नपाउने व्यवस्था गर्न सर्वोच्चको आदेश छ। पशुपति क्षेत्रमा पुरातात्विक महत्वका सम्पदा, वनबुट्यान, जीवजन्तु, चराचुरुङ्गीको वासस्थान रहेको र तिनको संरक्षण गर्नुपर्ने भन्दै सर्वोच्चले वनकाली, मृगस्थली, श्लेष्मान्तक लगायतका वन क्षेत्रमा सर्वसाधारणको प्रवेशलाई समेत रोक लगाउन आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले गएको 7 माघमा गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको हो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सुनसरीको झुम्का कारागारभित्र हिजो 42 वर्षीय न्यायाधीश राईको मृत्यु भएको छ। पत्नी हत्याको आरोपमा कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका खोटाङका सकला गाउँपालिका घर भई हाल इटहरी उपमहानगरपालिका 4 मा डेरा गरी बस्दै आएका न्यायाधीश राईको कारागारभित्रै मृत्यु भएको हो। कारागारभित्रै कुटेर उनको हत्या गरेको राईका आफन्तले आरोप लगाएका छन्। कारागारमा भाइको हत्या भएको दावी गर्दै घटनाको छानबिन गर्नुपर्ने मृतक न्यायाधीशका दाई सुभाष राईले माग गरे। न्यायाधीशको गम्भीर शरीरभरि निलडाम रहेको, कान सुन्निएको र चोट देखिएकाले कारागारभित्रै कुटेर हत्या गरेको मृतकका भाउजू उर्मिला राईले दावी गरिन्। कैदीबन्दी राईको जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको झुम्का कारागारका प्रमुख ध्रुवराज कोइरालाले बताए। स्वास्थ्यमा समस्या रहेकाले उपचारका लागि जिल्ला अस्पताल सुनसरीमा भर्ना गरेको र उपचारका क्रममा उनको मृत्यु भएको हो। पूर्वी नाका काँकर भिट्टाबाट पेट्रोलियम पदार्थको आयात घटेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 28 करोड 84 लाख 10 हजारको पेट्रोलियम पदार्थको आयात कम भएको मेची भन्सार कार्यालयले जनाएको छ। काँकर भिट्टाबाट आयात हुने पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास झापा, इलाम, पाँचथर र ताप्लेजुङ जिल्लामा स्थानीय पेट्रोल पम्प मार्फत बिक्री वितरण हुँदै आएको छ। मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 13 अर्ब 33 करोड 16 लाख 33 हजारको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा रु 14 अर्ब 62 करोड 43 हजार मूल्य बराबरको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास भारतबाट आयात भएको थियो। पूर्वी नाका हुँदै आयात हुने पेट्रोलियम पदार्थमध्ये डिजेलको आयातमा भारी गिरावट आएको छ। प्रमुख भन्सार अधिकृत रेग्मीका अनुसार आर्थिक वर्ष 2080-81 को 8 महिनामा रु 4 अर्ब 87 करोड 69 लाख 96 हजारको 45,140 किलोलिटर डिजेल आयात भएको छ। आर्थिक वर्ष 2079-80 को सोही अवधिमा रु 5 अर्ब 73 करोड 18 लाख 17 हजारको डिजेल आयात भएको छ। गत आर्थिक वर्षको फागुन मसान्तसम्मको 8 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 85 करोड 48 लाख 21 हजार मूल्य बराबरको डिजेलको आयात घटेको छ। पेट्रोल, हवाई इन्धन, मट्टीतेल र एलपी ग्यासको आयातमा पनि गिरावट आएको छ। पोखराको हेम्जामा सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट प्रकार खाउँ, परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ आलु महोत्सव गर्न लागेको छ। पोखरा महानगरपालिका 25 स्थित हेम्जाको विष्णु पादुका क्लबको आयोजनामा यही चैत्र 25 देखि आगामी वैशाख 5 गतेसम्म 12औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2080 सञ्चालन हुने भएको हो। महोत्सवलाई कृषि, पर्यटन तथा व्यापार मेलाका रूपमा विकास गर्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको मूल आयोजक समितिका महासचिव वसन्त कुमार श्रेष्ठले बताएका छन्। हेम्जाका 1022 घर परिवार कृषिमा आधारित छन्, जसमध्ये 540 किसानले व्यावसायिक आलु खेती गर्दै आएका छन्। अनि खबरमा अब विदेशका खबर। युक्रेनको पूर्वी खार्किभ क्षेत्रमा जमिस्का थर्मल पावर प्लान्ट TPP 1 रुसी मिसाइल हमलामा ध्वस्त भएको युक्रेनी ऊर्जा उत्पादन कम्पनी सेन्ट्री नार्गोलाई उद्धृत गर्दै युनियन समाचार एजेन्सीले जानकारी दिएको छ। मार्च 22मा मिसाइल हमलाको प्लान्टको सबै इकाइलाई नष्ट बनाएको र सहायक उपकरण क्षतिग्रस्त भएको कम्पनीले जानकारी दिएको हो। हाल कामदारहरूले अहिले पनि साइटमा भग्नावशेष फेला सफा गरिरहेका छन्। मार्च 22मा रुसले युक्रेनमाथि 88वटा मिसाइल र 63वटा सहित लडाकु ड्रोन प्रहार गरेको बताएको छ। यसलाई युक्रेनी अधिकारीहरूले मुलुकको ऊर्जा पूर्वाधारमा अहिलेसम्मको सबैभन्दा ठूलो हमला भनेका छन्। स्थानीय मिडिया रिपोर्टका अनुसार 2200 मेगावाट क्षमताको जभिस्का टिपिपी पूर्वी युक्रेनमा सबैभन्दा ठूलो विद्युत उत्पादन प्लान्ट हो। रुसी रक्षा मन्त्रालयले मार्च 22मा एक विज्ञप्तिमा आफ्नो सेनाले सो दिन युक्रेनमा ऊर्जा र सैन्य सुविधाहरूमा ठूलो मात्रामा मिसाइल र ड्रोन हमला गरेको तथा ठूलो मात्रामा हमलाका सबै लक्ष्य हासिल गरेको समेत दावी गरेको थियो। उत्तर पश्चिम सिरियामा भएको हवाई हमलामा कम्तीमा 42 जनाको मृत्यु भएको छ। सिरियाली रक्षा मन्त्रालयले इजरायली विमानले स्थानीय समय अनुसार बिहान 2:45 जाँदा अलेप्पो नजिकका धेरै ठाउँहरूलाई निशाना बनाएको जनाएको छ। बेलायतमा रहेको अनुगमन संस्थाले हिजबुल्लाहको हतियार भण्डारलाई निशाना बनाएर गरिएको यस हमलामा हिजबुल्लाह लडाकुका साथै धेरै सिरियाली सैनिक मारिएको बताएको छ। आक्रमणको केही घण्टापछि इजरायली सेनाले लेबनानमा भएको हवाई हमलामा हिजबुल्लाहका वरिष्ठ नेता अली अबेद अक्सान नईम मारिएको बताएको हो। इजरायली सेनाका अनुसार उनी हिजबुल्लाहको क्षेप्यास्त्र र रकेट इकाइका उपकरण कमान्डर रहेका थिए र इजरायली नागरिकहरूमाथि हमला गर्ने योजना बनाउने र अभियान सञ्चालन गर्ने उम्मेद्वार थिए, जिम्मेवार थिए। इजरायलको दाबीमा हिजबुल्लाहको तर्फबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। हमास बाहेक सिरिया, इरान र हिजबुल्लाह सबै इजरायलको अस्तित्वको विरोध गर्दछन्। अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमणपछि इजरायल र हिजबुल्लाह बीच एक अर्कामाथि आक्रमण बढेको हो। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले युरोप युद्धपूर्वको अवधिमा रहेको बताएका छन्। उनले युक्रेनलाई रुससँग हार्ने अनुमति दिन नहुने बताएका छन्। यो सम्पूर्ण युरोपको लागि राम्रो हुनेछ, टस्कले भने। उनले युद्ध अब विगतको कुरा नरहेको पनि बताएका छन्। अब यो वास्तविकतामा बनेको र यो 2 वर्ष पहिले सुरु भएको उनको जिकिर छ। पोल्यान्डका प्रधानमन्त्रीको यो बयान रुसले युक्रेनको ऊर्जा प्रणालीमा गरेको पछिल्लो हमलापछि आएको हो। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको नेटोमाथि आक्रमण गर्ने मनसा नरहेको बताएका छन्। रुसले पोल्यान्ड, बाल्टिक देश र चेक गणतन्त्रमाथि आक्रमण गर्ने बताए पनि यी बेकारका कुरा भएको उनले प्रश्न पारेका छन्। यद्यपि पुटिनले युक्रेनले आफू विरुद्ध F-19 लडाकु विमान प्रयोग गरे उनीहरू जहाँ भए पनि निशाना बनाइने चेतावनी दिएका थिए। फेब्रुअरी 2022मा युक्रेनमा रुसको आक्रमणपछि युरोपसँगको सम्बन्ध चिसिएको छ। सराङ्गकोट खबरमा खेल प्रसङ्ग। नेपाल एले आयरल्यान्ड ए विरुद्ध लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको दोस्रो T20 खेलमा नेपाल 40 रनले पराजित भएको हो। 225 रनको लक्ष्य पाएको नेपालले 17.5 ओभरमा 184 रन मात्र बनाउन सक्यो। अघिल्लो खेल जस्तै यो खेलमा पनि मध्यक्रम चल्न नसक्दा नेपालले हारको सामना गर्नु पर्यो। यो सँगै आयरल्यान्डले 2-0ले श्रृङ्खला आफ्नो पक्षमा पार्न सफल भएको छ। सराङ्गकोट खबरमा अब मौसम। न्यूनचापीय वायुको प्रभावका कारण आज पनि देशका विभिन्न भूभागमा वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने भरे राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आइतबारदेखि आज बेलुका मौसम सामान्य सुधार भने हुनेछ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। ज्येष्ठ नागरिकमा हुने स्वास्थ्य समस्यालाई सामान्य नठान्न डाक्टरको आग्रह। मनाङका यसै परीक्षार्थी एउटै कोठामा 6 महिनामै उप्कियो। राष्ट्रिय गौरवको आयोजना। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको घोडाबाँधे गलकोट खण्डको कालो पत्र। मौसम प्रतिकूल बन्दा अन्नपूर्ण आधार शिविर पदयात्रा गर्नेलाई समस्या। बागमती सरकारमा फर्कियो एमाले। कोशीमा मुख्यमन्त्रीकी सालीलाई कम्प्युटर अपरेटरको नियुक्ति। पोखराको लेखनाथ अर्चलेमा बस दुर्घटना तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल। तनहुँमा बसमा कार ठोकिँदा पोखराका 3 जना घाइते। मलामी सवार ट्याक्सी त्रिशुलीमा खस्दा मृत्यु भएका 5 जनाको पहिचान।
पशुपति क्षेत्रमा गाडी चल्न नदिन र शव गाड्ने वैकल्पिक ठाउँ खोज्न सर्वोच्चको आदेश। इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी घोषणा। सभामुखको विदेश भ्रमणका लागि 10 दिन स्थगित गरिएको प्रतिनिधि सभाको बैठक आज फेरि बस्दै संघीय निजामती ऐन सहितका विधेयक प्रस्तावमाथि छलफल गर्ने तयारी। नागरिकता बिक्री प्रकरणमा दुई अधिकृत पूर्वपक्षका लागि थुनामा सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको कंग्रेस सांसद अर्जुन नरसिंह केसीको भनाई। लगानी सम्मेलनको तयारी तीव्र। अर्थमन्त्रीद्वारा 40 बढी देशका राजदूत र नियोग प्रमुखहरूसँग भर्चुअल बैठक। पूर्वी नाकाबाट पेट्रोलियम पदार्थको आयात घट्यो। सिरियामा इजरायली हवाई आक्रमण, कम्तीमा 42 जनाको मृत्यु। युक्रेनको सबैभन्दा ठूलो थर्मल पावर प्लान्ट मिसाइल आक्रमणमा ध्वस्त। न्यून चापीय प्रभाव वायुको प्रभावका कारण देशका विभिन्न भूभागमा वर्षाको सम्भावना। अवस्था अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।